ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु र सातदोबाटोका टिम कोच, टिम म्यानेजर र क्याप्टेनलाई, साथै खेलाडीहरूलाई पनि च्याम्पियन ट्रफी ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार ताली सातदोबाटोको लागि। एकपटक फेरि पनि प्रतिनिधि लगायत सम्पूर्ण अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। पनि जोरदार ताली कुमलटार युथ क्लबको लागि। कुमलटार टिमका खेलाडीहरूलाई पनि फोटो सेसनको लागि जोइन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया जोइन गर्नुहोला, यहाँहरूको ऐतिहासिक जित रहेको छ। टङ्कहक राई, रोशन भुजेल, रवि थापा, अनुज गै, प्रकाश खत्री छेत्री, Dorje Tamang, Vivek Timalsina, team manager Praveen Khadka, team coach Sanoj Shrestha, goalkeeper coach Ujjwal Manandhar, assistant coach Ashok Rai, medical Prajwal Raj Joshi, team official Suraj Maharjan, team physio Anil Rai. जोरदार ताली सातदोबाटो युथ क्लबको लागि। प्रतियोगितामा निकै उत्कृष्ट प्रदर्शन गरेर दुई खेल अगावै सातदोबाटो युथ क्लबले ए डिभिजनमा आफ्नो स्थान पक्का गरिसकेको थियो।
संयोजक विज्ञान राज शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। म क्रमैसँग नाम लिनेछु, कृपया अगाडि आएर टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनुहोला। National referee Madhukar Acharya, national referee Vishwas Bikram Karki, national referee Praveen Gautam, national referee Harish Karki, national referee Sabin Dhakal, national referee Shri Pradhan, ANFA referee Umesh Bidari, ANFA referee Dinesh Adhikari, ANFA referee Vinod Bike. दिनुहुनको लागि TSG official Rajesh Maske, boys union क्लबका प्रशिक्षक र तेस्रो हुने टिम रहेको छ बाँसबारी क्लब। बाँसबारी क्लबको लागि जोरदार ताली। म क्रमैसँग खेलाडीहरूको नाम लिन गइरहेको छु, कृपया अगाडि आएर आफ्नो मेडल तथा प्रमाण ग्रहण गरिदिनुहोला। मकर ध्वज गुरुङ, सुरेश कुमार, भीष्मराज घिमिरे, निशान्त सुनार, शिव गुरुङ, अमृत गुरुङ, विपिन गुरुङ, केशव खड्का, अजय राजवंशी, रोशन नेपाल, विशाल प्ल्याङ्कटन, कुमार खवास, एरन गुरुङ, रमेश थापा, Pratika Rao, Sumit Shrestha. Team official, team manager Ramesh Kumar Karki, coach Yugal Kishore, Sabin KC, Niresh Dulal, Utsav Shri Thapa, Milan Budhathoki, Suman Limbu, Vikram Pandey, Pramesh Gurung, Vigyan Dahal, Roshan Thapa, Abhay Rana, Nishant Khadka, Pawan Shahi, Rohan Pradhan, Uttam Shahi, Manoj Rai, Shubham Pahari, Vishal Basnet, Rahul Khadka, Rajkumar Paudel. Team manager Haribol Rao, assistant manager Shiva Rana, team coach Rajesh Shahi, goalkeeping coach Vinod Dangol, team physio Bimal Prajapati, team official Narendra Lama, team official Bidur Shrestha, team official Maheshwar Thapa.
र आजको यस महत्त्वपूर्ण क्षणमा मलाई चाहिँ चिफ गेस्टको रूपमा बोलाएर जुन सम्मान गर्नुभयो, यसको लागि एन्फाका सम्पूर्ण पदाधिकारीलाई चाहिँ मेरो अन्तरात्मादेखि नै म हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। आजको यस टुर्नामेन्टमा प्रथम हुने सातदोबाटो युथ क्लबलाई एकदमै शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। अब पक्कै पनि सातदोबाटो युथ क्लबले चाहिँ ललितपुर महानगरपालिकाद्वारा प्रदान गरिने 4 लाख रुपियाँ त थप पाउने नै भयो। ललितपुर महानगरपालिकाले चाहिँ यो खेलकुद जगतमा अन्य खेलकुद विधामा पनि हामीले चाहिँ सहकार्य गर्दै आइरहेको कुरा मैले यहाँ निवेदन गरेँ। यो भनिरहँदाखेरि हामीले चाहिँ भलिबल टुर्नामेन्ट गरिरहेका छौँ। यस्तै अब हामीले क्रिकेट पनि अब निकट भविष्यमै मेयर्स कप क्रिकेट टुर्नामेन्ट चाहिँ हुन गइरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। यस्तै अब अन्य गर्न सकिने अन्य किसिमका खेलकुदको पनि हामी यसमा सहकार्य गर्न हामी आतुर रहेको कुरा पनि मैले निवेदन गरेँ।
अनुरोध गर्न चाहन्छु।
इतिहासमा सबैभन्दा ए डिभिजन पनि भएको क्लबको रूपमा नगरपालिका पनि घोषित भएको छ। यो 6वटा ए डिभिजन भएको क्लबको रूपमा आज एउटा इतिहासमा नाम दर्ता गर्नको लागि सफल हुनुभएको छ ललितपुर महानगरपालिका। त्यसैले महानगरपालिकाका प्रमुख लगायत सम्पूर्ण यहाँका बासिन्दाहरूलाई म बधाई पनि दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र नेपाली फुटबलको विकासको लागि ललितपुर जिल्लाले एउटा महत्त्वपूर्ण योगदान गरेको पनि आज प्रमाणित भएको छ। अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय कार्यालय पनि यहीँ र यो एउटा सौभाग्य पनि भएको छ। अहिलेको मेयर र अहिलेको टिम नेपाली फुटबलप्रति साह्रै माया गर्ने एउटा टिमको रूपमा पनि हामीले देखेको छौँ। कोभिडको समयमा पनि ललितपुर महानगरपालिका र हाम्रो बीच एउटा यो मानव सेवाको लागि हामी सँगै सँगै खट्यौँ, सँगै सँगै जुट्यौँ र त्यसबाट पनि हाम्रो सम्बन्ध साह्रै नजिक भएको चाहिँ मैले महसुस गरेको छु। त्यसैले आज यो बि डिभिजन प्रतियोगिताको फाइनलमा पनि मेयर साहबलाई आमन्त्रण गर्न पाएकोमा साह्रै खुसी लागिरहेको छु। अर्को कुरा, मेयर साहबलाई म धन्यवाद पनि दिन चाहन्छु। अखिल नेपाल फुटबल सङ्घको यो पूर्वपट्टिको जुन प्यारापिट छ त्यो साइडमा अखिल नेपाल फुटबल सङ्घको टोयलेट छ, तर हाम्रो चाहिँ ढल नभएको अवस्था थियो। त्यसमा नगरपालिकाले हाम्रो आग्रहलाई तुरुन्त स्वीकार गरेर अहिले त्यहाँ ढल निर्माण गर्नुभएको छ। त्यसैले मेयर साहब उप महानगरपालिका परिवारलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। आज पहिलो पनि दोस्रो पनि फेरि ललितपुर महानगरपालिकाकै टिम भएको छ। फेरि पनि म ललितपुर नगरपालिकालाई बधाई दिन चाहन्छु। सातदोबाटो क्लब एउटा इतिहास रचेर ए डिभिजनमा जुन प्रवेश गरेको छ, त्यसैले सातदोबाटो क्लबका अध्यक्ष कपिल राणा मगर लगायत सबै टिमलाई र वडा अध्यक्ष सुदर्शन मिश्र, उहाँ 15 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। उहाँलाई बधाई दिनुको कारण चाहिँ के हो भन्दाखेरि अब आउने दिन अब चाँडै फेरि ए डिभिजन खेल खेल्नु परेको छ। त्यसको लागि सातदोबाटो क्लबलाई आर्थिक रूपमा पनि र भौतिक रूपमा पनि चाहिँ बलियो बनाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। र अन्तमा दोस्रो हुने टिम खुमालटार युथ क्लबका अध्यक्ष मणिराज विष्ट भाइलाई पनि र टिमका सम्पूर्ण सदस्यहरूलाई पनि दोस्रो हुनुभएकोमा बधाई दिँदै आज हामी यो कोभिडको दौरानमा हामी एकदमै सशङ्कित थियौँ। हामी एउटा कोभिडको कारणले गर्दाखेरि आजको दिनसम्म हुँदाखेरि तेस्रो चरणको हामी निर्वाचित भइसकेपछि तेस्रो चरणको लिग गर्नुपर्ने अवस्था थियो, तर हामीले गर्न सकेनौँ। दोस्रो लिग चाहिँ हामीले गर्न सकेको छौँ, त्यसमा पनि हामी हर्षित भएको छौँ।
सातदोबाटो क्लबको फिर्ता खेलाडी परिधान भएको छ। जर्सी नम्बर 21 नम्बर, जर्सी नम्बर 7 मान्तिलाङ थुम्बु मैदान प्रवेश गरेका छन्।
ए यस्तो हान्नुपर्नेहरू मलाई।
क्लब 0, सातदोबाटो युथ क्लब 1। आङथुपो उहाँले प्राप्त गर्नुहुनेछ ट्रफी सहित नगद 5000को cheque board. Man of the म्याचको पूर्व कप्तान अनिल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै सम्पन्न भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर म्यान अफ the match हुन माल्दिना आङथुपो म्यान अफ the म्याचको पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि नेपाल राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान अनिल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै सम्पन्न भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर म्यान अफ the match हुन सफल हुनुभएको छ सातदोबाटो युथ क्लबका जर्सी नम्बर 7 का माल्दिना आङथुपो। म्यान अफ the म्याचको पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ नेपाल राष्ट्रिय फुटबल टिमका पूर्व